राजधानी जान भयो सजिलो। नेपालको पहिलो सडक सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्ग सोमबार भोलिदेखि सञ्चालनमा आउँदैछ र कुन कुन सवारी साधन प्रवेश गर्न दिइने र कुन कुन सवारी साधन बन्देज गरिएको छ लगायतको सन्दर्भमा आजको यो भिडियोमा म हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। भिडियोमा प्लिज तपाईँ हुनुहुन्छ भने भिडियो स्किप नगर्नुहोस् र यो हाम्रो लागि एउटा गर्वको कुरा हो, नेपालमा पहिलो पटक सडक सुरुङ मार्ग सञ्चालनमा आउँदैछ। आधिकारिक रूपले भोलिदेखि आम नागरिकको लागि यो सुरुङ खोलिनेछ। तर एउटा कुरा जानकारी गराइदिउँ, सोमबार भोलि चाहिँ केही सवारी साधनहरूलाई मात्र यसमा मात्र प्रवेश गर्न दिइनेछ। खास गरेर बारुण यन्त्र, एम्बुलेन्स र सुरक्षा निकायको गाडीहरूलाई मात्र चाहिँ प्रवेश गर्न दिइनेछ भने मङ्गलबारदेखि सार्वजनिक रूपले आम नागरिकहरूको लागि, खास गरेर सार्वजनिक यातायातहरूको लागि पनि खुल्ला गरिनेछ। तर कुन कुन सवारी साधनलाई प्रवेश गर्न दिइने, कुन कुनलाई बन्देज गरिने भन्ने कुरामा जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिले त सुरुङ मार्गमा पैदल यात्री, साइकल यात्री र साथै अति ज्वलनशील पदार्थ जस्तै कि पेट्रोलियम पदार्थको गाडी, डिजेल आदि पेट्रोलियम पदार्थहरूको गाडीहरूलाई चाहिँ प्रवेश गर्न निषेध गरिएको छ। र सुरुङ मार्ग प्रवेश गर्दाखेरि र आउँदाखेरि पनि केही हामीले शुल्क चाहिँ त्यहाँ तिर्नुपर्ने हुन्छ। छोटो सवारी साधनहरूको लागि 60देखि 70 रुपियाँ भनेर आधिकारिक यो अब आउनेवाला नै छ, तर अनुमानित त्यही हो, 60देखि 70 रुपियाँ छोटो सवारी साधनहरूको लागि भने बस र ट्रकको लागि 250देखि 300 भनेर सुनिएको छ र ठुला सवारी साधनको लागि 500देखि 600। यो आधिकारिक फेरि होइन, तर अनुमानित चाहिँ यस्तै रेन्जमा केही ट्याक्स तिर्नुपर्ने हुन्छ, जसलाई हामी टोल ट्याक्स पनि भन्ने गर्छौँ, भारतमा भनिन्छ होइन, भारतमा किनकि धेरै सडक ट्याक्सहरू लिने गर्दछ। र अब हाम्रो देशको लागि यो एउटा इतिहास नै हो, पहिलो पटक नेपालमा सडक सुरुङ मार्ग सञ्चालनमा आउँदैछ। अब ट्राफिक झन्झटबाट पनि केही छुटकारा पक्कै पाउनेछ। खास गरेर नागढुङ्गामा लागेको जाम हेर्दाखेरि त्यहाँ चाहिँ जाउँ कि नजाउँ हुन्थ्यो, कतिजना त फर्केर केही गन्तव्यतर्फ पनि लाग्ने गर्दथ्यो। तर अब नेपाल हाम्रो देश राजधानी काठमाडौँ प्रवेश गर्न र त्यहाँबाट फर्किन एकदमै सजिलो हुने भयो। यो सुरुङ मार्ग बनेपछि केही न केही सहज हुन्छ। तपाईँको प्रतिक्रिया के छ? पक्कै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। नेपालकै पहिलो सडक सुरुङ मार्ग सञ्चालनमा आइसकेपछि अति नै खुसीको कुरा हो। अब राजधानी जान र आउन अलिकति सजिलो भयो। तर तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। पछिल्लो 2 दशकदेखि स्वतन्त्र रूपले म सञ्चार क्षेत्रमा काम गर्दै आइरहेको एक सामान्य पत्रकार र सञ्चारकर्मीको हैसियतले हजुरको कमेन्ट पढेर म रिप्लाई दिने प्रयास गर्नेछु। अहिले घरपिच्छे सामाजिक सञ्जालको पहुँच भएको हुनाले सामाजिक सञ्जाल पवन रौनियारबाट म पवन रौनियारको यो रिपोर्ट।